मासालाई एक साल भइसक्यो यहाँ केसै सकिन्न रणवीरको बाटो, यहाँ कतै नजाने कतै केही नभएर यहाँ घर जान पाइएको छैन, कहिले केही हुन्छ कहिले केही हुन्छ भ्यान्छु। मलाई यस्तो पारा तातेर आएको छ नि, यत्रो सजाय भोगेर पनि आजसम्म एक सालसम्म आज के भन्न छ थाहा छ? लास्ट पेसी लास्ट पेसी लास्ट पेसी पनि के हो भाइ? हामीले कसैलाई मारेका छौँ, हामीले नदेखेका छौँ, यत्तिकै हामीलाई यार फसाइएको छ नि त यहाँ। मेरो केस सकाइदियो, मेरो केस सकाइदियो। Welcome back to my new भ्लगमा सबैजनालाई स्वागत छ। र म आज जाँदैछु सुहानाको कोर्टमा होइन। अनि आज चाहिँ 24 तारिक मेरो चाहिँ पेसी थियो कि, अनि त्यो चाहिँ अब कोर्टमा जाँदैछु। अनि टक्क पारामा देख्छ छौँ। अनि मस्तसँग चाहिँ हाम्रो चाहिँ त्यहाँ छ होइन टर्मेरिका काम गर्ने ठाउँ। अनि यहाँबाट चाहिँ हाम्रो यत्रो मार्केट छ कि यति लामो। अनि 10 बाह्रमा म जाँदैछु, 9:30 बजिरहेको छु, 10 बजी पुग्नुपर्छ। जति केटाहरू सबैजना अब सपोर्ट गर्दै रहनु होइन। अनि यहाँको चाहिँ अब मैले यो बाटो क्रस गरेर चाहिँ यहाँबाट चाहिँ पारेर जानुपर्ने हुन्छ। यताबाट फुल्ली रसमा चाहिँ गाडी आउँछ कि, अनि उताबाट फेरि फुल्ली रसमा गाडी जान्छ। अनि पुरै तनाव छ कि यहाँको बाटो। ल मोबाइल तरिकाले म जाँदैछु, कस्तो हुन्छ के हुन्छ होइन। अनि अब चाहिँ त्यहाँ कोर्टमा गएपछि थाहा हुन्छ के हुन्छ, सकिन्छ कि नै। मासालाई एक साल भइसक्यो यहाँ केसै सकिन्न रणवीरको बाटो, यहाँ कतै नजाने कतै केही नगर्ने, मैले घर बस्न पाइएको छैन, यहाँ घर जान पाइएको छैन, कहिले केही हुन्छ कहिले केही हुन्छ भ्यान्छु। मलाई यस्तो पारा तातेर आएको छ नि, कहिले पनि हानेर झन्डै जेलमा गइदिउँ जस्तो लाग्छ कि मासलाई। रिस उठ्दैनन् हो होइन, कहिले यस्तो पारा तातिन्छ नि मा कसम भनेपछि होइन। अब हुन्छ नि त अलिक हल्का, अब सक्ने त नामै चिन्न के। अब लास्ट लास्ट पेसी लास्ट पेसी भन्दा भन्दा यहाँ मासलाई एक साल भइसक्यो यहाँ बसेको। नै हामीहरूले गरेको थियौँ के हामीले गरेको थियौँ के, न हामीले देखेका छौँ न हामीले केही गरेका छौँ, त्यही पनि यत्रो सजाय भोगेर पनि आजसम्म एक सालसम्म आज के भन्न छ थाहा छ? लास्ट पेसी लास्ट पेसी लास्ट पेसी पनि के हो भाइ? अहिले जान्छु होइन, म यो कुरो राख्ने हो, नत्र भने हामीलाई के सक्दै होइन भने हामीलाई फेरि भित्र लग्दै। एउटा कुरो चाहिँ डिसिजन हुनु पऱ्यो नि त यार होइन। कति दिन सहने के, कति दिन सहने यार। अनि हामीले के घर नबस्ने, हामी घर जाने होइन, हामी के यहीँ बस्ने यहीँ खाने हो र साला यहाँ पनि हेप्छमा आसल। अनि हामीले केही नगर्ने केही नगर्ने, हाम्रो के जिन्दगी होइन, मा जिन्दगी बर्बाद गर्ने सालाहरूको बुझ्न। अहिले कहिले हामी यत्तिकै फस्या हो कि नै भन्नु त?
त्यत्तिकै मजा यार, खेलाउँदा खेलाउँदै लग्दै यार।
अनि यत्तिकै फस्या मान्छेलाई यत्रो एक वर्षमा सकिन्छ, आज सकिन्छ भोलि सकिन्छ, यो पेसीमा सकिन्छ ऊ पेसीमा भन्दा भन्दा एक साल लगाइदियो भाइ, एक साल होइन।
2026।
अब 2025मा फस्या मान्छे 2026सम्म उम्किन पाएको छैन भनेपछि भ्यान्चो त हामीलाई यति रिस उठ्या, कति रिस उठ्या होला के होइन भने भ्यान्स क्या बरु तिम्रो सक्दैनौ भने होइन भित्रै गरिदियो हामीहरूलाई होइन, हुन्छ नि त, हो कि नै भन त। न उता जान मिलाएको छ न यता जान मिलाएको छ, न घर बस्न मिलाएको छ, न घर जान पाइएको छ यार।
न यता न उता।
अनि रिस उठ्दैन मान्छेलाई? यस्तो टेन्सन हुन्छ नि कहिले त। एकदम त्यो मान्छेलाई मैले भेटाएँ भने यस्तो पारा तात्तिने होइन,
हामीमा हिँड्दै जानु परेको छ यार, कुन ठाउँ कुन ठाउँ।
अहिले त हुन्छ नि त यार होइन। अब न हाम्रो ठुलो केस त, न हाम्रो केही छ, न हामीले मर्डर गर्न आएको छौँ यार, न हामीले कसैलाई मारेका छौँ, हामीले नदेखेका छौँ, यत्तिकै हामीलाई यार फसाइएको छ नि त यहाँ त होइन। अहिले त हुन्छ कि संस्कृति भन्ने हुन्छ क्या भएस, यो त विकृति भइसक्यो।